नमस्कार, म चाहिँ कुमारी सरीता जाेशी, शिक्षा अधिकृत, कालिका गाउँपालिकामा। र आज हामी चाहिँ यो सङ्घीय सशस्त्र अनुदानको रूपमा जो बालमैत्री विद्यालयको लागि अनुदान भएको बजेटबाट चाहिँ हामीले चाहिँ 4 दिने शैक्षिक सामग्री निर्माण तालिम सञ्चालन गरिरहेका थियौँ र आज हामी त्यस कार्यक्रमको समापनमा छौँ। र आज हामीले चाहिँ कालिका हिमालयमा चाहिँ तालिममा सहभागी शिक्षक शिक्षिकाहरूले चाहिँ यो 3 दिनमा सिकाइका क्रममा चाहिँ निर्माण गर्नुभएका जो शैक्षिक सामग्रीहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ यहाँ एउटा कोठामा चाहिँ यसरी चाहिँ डेकोरेट गरेका छौँ, जसमा चाहिँ अब उहाँहरूले चाहिँ यसरी चाहिँ बनाएर चाहिँ विद्यार्थीलाई चाहिँ सहजीकरण गर्नका लागि चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ हातबाट चाहिँ यसरी शैक्षिक सामग्रीहरू निर्माण गर्नुभएको छ। जसमध्ये चाहिँ हाम्रो चाहिँ कालिका गाउँपालिकामा चाहिँ 13वटा विद्यालयमा चाहिँ 2 कक्षा कोठा, एउटा विद्यालयमा 2 कक्षा कोठामा चाहिँ कलरिङ र यो कार्पेटिङ सहितको 13वटा विद्यालयका 26वटा कक्षा कोठाहरू चाहिँ कलरिङ र कार्पेटिङ गरिएको सबै स्कुलमा भइसकेको अवस्था छ। र 15वटा स्कुलमा चाहिँ हामीले चाहिँ शैक्षिक सामग्रीहरू चाहिँ विद्यालयमा चाहिँ पुगिसकेको अवस्था छ। र ती शैक्षिक सामग्रीहरूलाई चाहिँ कसरी कक्षा कोठामा सजाउने र कसरी निर्माण गर्न सकिन्छ भनेर शिक्षकहरूलाई पनि सिप सिकाउनको लागि चाहिँ हामीले चाहिँ 4 दिने तालिम सञ्चालन गरेका थियौँ। र जसमध्ये चाहिँ एउटा नमुनाको रूपमा चाहिँ हामीले चाहिँ यहाँ कालिका गाउँपालिकाको एउटा कक्षा कोठामा चाहिँ हामीले चाहिँ यसरी टिचरहरूबाट नै निर्मित शैक्षिक सामग्रीहरूलाई चाहिँ प्रदर्शन गरेर यसरी डेकोरेट गरेर चाहिँ बालबालिकाको रुचि अनुसार चाहिँ हामी शिक्षण गर्न सक्यो भने चाहिँ बालबालिकाको रुचि अनुसारको त्यो सिकाइ पनि दिगो हुन्छ, जसले गर्दा हाम्रो सिकाइ दिगोपन हुन जान्छ। र यसमा चाहिँ अब हाम्रो शैक्षिक सामग्रीहरू विभिन्न प्रकारकोहरू छ र अब यो कक्षा कोठामा चाहिँ हामीले दुईटा कोठामा चाहिँ बाँडिएर राखेको छ। जसरी चाहिँ यो एउटा सुज दराज हो, यो यसमा चाहिँ बालबालिकाको अब यहाँ चाहिँ अहिले चाहिँ हामीले यो पुरै व्यवस्थापन नभइसकेको हुँदाखेरि चाहिँ हामीले चाहिँ यसरी यो राखिएको अवस्था छ। यसमा चाहिँ बालबालिकाहरूले आफ्नो सुजहरूलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ। त्यस्तै गरेर चाहिँ यो चाहिँ बालबालिकाहरूको लागि चाहिँ दराज जस्तो बुकहरू, शैक्षिक सामग्रीहरू र विद्यार्थीहरूले चाहिँ घरबाट ल्याएको जुन झोल सामानहरू हुन्छ त्यसलाई चाहिँ यसरी चाहिँ हामी चाहिँ यो दराजमा चाहिँ राख्न सकिन्छ। त्यसै गरेर चाहिँ अब यहाँ चाहिँ पकेट चार्टहरू छ। यसरी यो पकेट चार्टको प्रयोग गरेर चाहिँ बालबालिकालाई चाहिँ हामीले विभिन्न तरिकाले चाहिँ हामी सिकाउन सकिन्छ। जसरी उदाहरणको लागि चाहिँ हामीले यहाँ 1 2 को चाहिँ यसरी चाहिँ हामीले यो डेमोको रूपमा चाहिँ हामीले यसरी राखेका छौँ। यसरी पनि फ्ल्यास कार्डहरूलाई चाहिँ प्रदर्शन गरेर चाहिँ हामी यसरी प्रदर्शन गर्न सकिन्छ। त्यसरी गर्दै अरू चाहिँ यो टिचरहरूबाट निर्माण गरिएका फ्ल्यास कार्डहरू भनौँ न, यसरी सजाएर चाहिँ हामीले 1 2 को अ आ क ख को त्यसरी कन्सेप्ट चाहिँ दिन सकिन्छ यसरी शैक्षिक सामग्रीहरूको प्रयोग गरेर। त्यसरी नै यहाँ चाहिँ यो चाहिँ बोर्ड छ, यो चाहिँ फ्ल्याट बोर्ड र यहाँ चाहिँ व्हाइट बोर्ड रहेको छ। यसमा चाहिँ हामीले केही कुरा प्रदर्शन गर्नको लागि भनौँ वा विद्यार्थीहरूले केही राखेर यहाँ चाहिँ टाँसेर चाहिँ हामीले कक्षामा चाहिँ प्रदर्शन गर्नको लागि चाहिँ हामीले यो बोर्डको प्रयोग गर्छौँ। र अर्को चाहिँ यहाँ चाहिँ अब केही स्लोगनहरू वा विद्यार्थीहरू कसैले पनि लेख्न चाहेको खण्डमा उसलाई चाहिँ मार्कर दिएर चाहिँ हामीले यो चाहिँ अलि माथि भएको छ, विद्यार्थीको हाइट अनुसार पुग्ने गरेर चाहिँ हामी यसमा चाहिँ यो व्हाइट बोर्ड र फ्ल्याटिङ बोर्ड दुइटैको प्रयोग गरेर चाहिँ गर्न सकिन्छ। र त्यस्तै अर्को चाहिँ यो छ पकेट चार्ट नै हो, यो ठुलोमा छ हैन। यसरी हामी चाहिँ यसको प्रयोग गरेर पनि जस्तो बुकहरू भयो अनि यसो टिचरहरूले तयार गरेका जो शैक्षिक सामग्रीहरू छ त्यसलाई चाहिँ हामी यसरी प्रदर्शन गरेर चाहिँ प्रयोगमा ल्याउन सकिन्छ, जसले गर्दाखेरि बालबालिकाहरू चाहिँ सिकाइप्रति बढी अभिप्रेरित भएर चाहिँ गर्न सकिन्छ। त्यसै गरी यहाँ चाहिँ अब विभिन्न खालका चार्ट बोर्डहरू पनि छ। यसबाट विभिन्न खालका अब यहाँ चाहिँ उदाहरणको लागि चाहिँ अब अ आ इ ई को चाहिँ यसरी चित्रसहितका यसरी फ्ल्यास कार्डहरू चार्टहरू पनि हामी कहाँ रहेको छ। र अहिले चाहिँ अब यो कक्षामा यति नै छ।
अर्को कक्षामा पनि अब हामीले यसरी नै शैक्षिक सामग्रीहरूलाई चाहिँ प्रदर्शन गरेर चाहिँ सिकाइलाई चाहिँ सहजीकरण गर्ने चाहिँ कालिकाले चाहिँ सुरुवात चाहिँ गरेको छ। हामी चाहिँ अब यो दोस्रो कोठामा छौँ र दोस्रो हामीले चाहिँ एउटा विद्यालयको दुईवटा कक्षा कोठा चाहिँ बालमैत्री बनाउने भनेको हिसाबले चाहिँ यो चाहिँ अब आज नै अब टाइम नभएको हुनाले चाहिँ यो त्यति सजाउन सकिएको अवस्था छैन र हाम्रो विद्यालयको एउटा कोठामा चाहिँ यसरी चाहिँ विद्यालयले कक्षा कोठाभित्र नै पिङ खेल्ने खालको यसरी चाहिँ हामीले यो दुईटा सिट भएको चाहिँ यसरी चाहिँ यो व्यवस्था गरिएको छ। यसमा चाहिँ अब विद्यालयले चाहिँ बोर लागेको बेला चाहिँ खेली खेलेर पनि उसले चाहिँ आफ्नो सिकाइलाई चाहिँ निरन्तरता दिन सक्ने भन्ने छ। र यो अघि नैकै रुमको जस्तै यो फ्ल्याट एन्ड बोर्ड र व्हाइट बोर्ड भइहाल्यो, जसले गर्दा विद्यार्थीले युज गर्न सक्छ। पकेट चार्ट यो पनि त्यही अघि नैकै रुम हो, जस्तो हामीले चाहिँ दुईटा कोठा भनेपछि दुईटा लगभग त्यसो त्यसै हुन्छ। र यो दराज चाहिँ टिचर ऱ्याक हो। यसमा चाहिँ शिक्षकहरूले आफूलाई आवश्यक पर्ने शैक्षिक सामग्रीहरू र आफ्ना व्यक्तिगत सामानहरू चाहिँ राख्नको लागि चाहिँ यो दराज छ। र यसमा अब थुप्रै किसिमको शैक्षिक सामग्रीहरू छ। यसमा चाहिँ अहिले यो अब व्यवस्थापन गर्न सकिएको अवस्था छैन, जसमा चाहिँ अब विभिन्न खालका चाहिँ शैक्षिक सामग्रीहरू चाहिँ अहिले चाहिँ यतिकै राखिएको अवस्था छ। र यी सामग्रीहरू चाहिँ अब प्रयोग गरेर चाहिँ शिक्षकले चाहिँ सिकाइलाई चाहिँ सहजीकरण। अर्को चाहिँ अब यो चाहिँ एउटा कक्षा कोठामा चाहिँ यो के भन्छ यसलाई घोडा टाइपमा, अब यसलाई चाहिँ अहिले व्यवस्थापन गर्न सकिएको छैन होइन। र यो चाहिँ अब तल भुइँमा रहेर चाहिँ विद्यार्थीले चाहिँ खेल्न सक्ने खालको यो छ। यहाँ पनि अब विद्यार्थीहरूका चाहिँ सामग्रीहरू बस्छ। र अर्को यसमा पनि शैक्षिक सामग्रीहरू नै छ।
यी सामग्रीहरू चाहिँ प्रत्येक विद्यालयले कति कति अनुमानमा लगानी गरेको छ कालिका गाउँपालिकाले?
कालिका गाउँपालिकाले भन्दाखेरि हाम्रो चाहिँ यसमा चाहिँ यो सबै सम्पूर्ण बजेट चाहिँ 60 लाखको हो होइन। 60 लाखमा चाहिँ हामीले चाहिँ 15 विद्यालयमा शैक्षिक सामग्री पुगेको छ र कक्षा कोठा र यो कलरिङ र यो कार्पेटिङ चाहिँ 13 स्कुलमा चाहिँ गएको छ 60 लाखमा।
हुन्छ।